ओम नमः शिवाय, हर हर महादेव। श्रावणको महिनामा कति कति गते विशेष गरेर सोमबारहरू परेका छन् र 2082 सालमा कतिवटा सोमबार परेका छन् त र कति कति गते परेका छन् र यो सोमबारमा तपाई यदि जुठोमा हुनुहुन्छ अथवा सुतकमा पर्नुभयो अथवा तपाई रजस्वला हुनुहुन्छ अथवा कुनै पनि कारणले चाहे जनन सुतक होस् चाहे मरण आशोच होस्, यी प्रकारका यी तपाईहरुको बीचमा आए र नयाँ व्रत लिँदाखेरि के कस्ता नियमहरू पालना गर्नुपर्ने हुने गर्दछ र बीचमा केही ग्रहहरू अस्त अथवा अन्ध मलमासहरू केही छया छैन मित्रवर्गहरू, यी भन्ने विषयहरूमा सम्पूर्ण विषयवस्तुहरू प्रस्तुत गर्ने उद्देश्यले भने यो प्रस्तुतिमा म उपस्थित भइसकेको छु मित्रवर्गहरू। तपाई जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपा र गौरी मैया अनि गौरी माताको कृपा, कुमार कार्तिकेय र गणेश भगवानहरूको विशेष गरेर शिव सपरिवारहरूको कृपा तपाईको घरमा सदैव बनिरहोस्, जसको कारणले गर्दा हजुरका संकल्पित कार्यहरू पूर्ण हुन् र तपाईको इच्छा शक्ति, विचार शक्ति, व्यापारहरूमा वृद्धि, शिक्षाहरूमा उन्नति प्रगति सदैव बनिरहोस्। उन्नति प्रगतिका बाटाहरू विशेष गरेर खुल्दै जाउन्, सफलता अगाडि लम्किँदै जाउन् र भगवान सूर्यनारायणले पनि विशेष गरेर तपाईमाथि कृपा, आशीर्वाद अनि दया दृष्टि सदैव प्रदान गरिरहन्, यही नै भन्ने कामना गर्दै र विशेष गरेर व्रत प्रारम्भ गर्ने व्यक्तिहरूले असारको 30 गतेको सोमबारको यो पावन दिनबाट भने असारको अथवा साउनको व्रत प्रारम्भ हुने गर्दछ मित्रवर्गहरू। किनकि अहिले हाम्रो जुन श्रावण कृष्ण पक्ष अथवा श्रावण महिना नलागे तापनि श्रावण कृष्ण पक्षमा र शुक्ल पक्ष गरी जुन यो 30 दिनको अन्तरमा जतिवटा सोमबार पर्छन् तिनीहरूलाई हामीले श्रावण सोमबार भनेर भन्ने गर्दछौं। र जुन अहिले हामीलाई प्राप्ति भएको छ जुन असारको 30 गते सोमबारको दिन श्रावण शुक्ल अथवा श्रावण कृष्ण पक्षको हो, श्रावण कृष्ण पक्षमा परेको छ मित्रवर्गहरू, जुन यो पहिलो जुन सोमबार विशेष गरेर रहेको छ। र अब यो पहिलो अथवा असारको 30 गतेबाट नै हाम्रो साउन सोमबारको व्रत प्रारम्भ हुने गर्दछ। र तपाईलाई पोहोर साल, प्रहार साल र विशेष गरेर वर्षौं वर्षदेखि अथवा साल सालहरूमा तपाईले व्रतहरू लिँदै गर्नुभएको थियो भने अवश्य नै लिनुहोला। र तपाईलाई जुठो छ, सुतक छ भने तपाईहरूले यो व्रतहरूलाई नलिनुहोला मित्रवर्गहरू, किनकि व्रत भनेको एउटा शुद्धि हो, व्रत भनेको एउटा हाम्रो इच्छा सिद्धि र विचार शुद्धि सबै कुराहरू रहने भएको कारणले गर्दा तपाई अशुद्ध हुनुहुन्छ भने तपाईले व्रत नलिनु मित्रवर्गहरू। तपाई जनन आशोचमा अथवा जनन सुतक हुनुहुन्छ अथवा तपाईलाई सुतक लागेको छ र तपाई मरण आशोच हुनुहुन्छ, आशोचमा पर्नुभएको छ भने तपाईहरूले व्रत लिनु हुँदैन मित्रवर्गहरू। अब रजस्वला तपाई हुनुहुन्छ भने तपाईले पोहोर परार साल लिनुभएको हो भने तपाईले कुनै व्यक्तिहरूलाई अराएर पूजा गर्नुहोस्, तपाईले अब पूजा गर्नु पर्दैन। र तपाईले एउटा जुन तपाईले व्रत त बस्ने तर ठाडो रूपमा व्रत हजुरले बस्न अवश्य मिल्दछ मित्रवर्गहरू। र तपाई रजस्वला हुनुहुन्छ, अब बाहिर सर्नु भएको छ, पर सर्नु भएको छ भने पनि मिन्स पिरियड छ भने पनि तपाईले के गर्नु भनेपछि कोही व्यक्तिहरूलाई लगाएर भगवानको सेवा गर्न, आराधनाहरू गर्न लगाइदिनुहोस्। र तपाईको यदि पहिलो पटक हो पोहोर परार साल तपाईले व्रत लिनुभएको थिएन भने अवश्य नै यो समयमा तपाईले कार्यहरू नगर्नुहोला। र पोहोर साल लिनुभएको थियो, परार साल पनि सोमबारको व्रत लिनुभएको थियो भने तपाई यदि बाहिर हुनुभयो, मिन्स पिरियडमा बाहिर हुनुहुन्छ भने तपाईले अवश्यमेव कुनै पनि व्यक्तिलाई लगाएर भगवानको सेवा गर्न लगाइदिनुहोस्। र तपाईले जब शुद्धि हुनुहुन्छ, शुद्धि भएपछि तपाईले आफै सेवा गर्नुहोस् मित्रवर्गहरू। र तपाईले जुठो सुतक भन्ने कुराहरू पनि मैले विशेष गरेर बताइदिएको छु। र भगवान शंकरजीको उपासना गरिन्छ मित्रवर्गहरू यहाँ, किनकि सम्पूर्णका विघ्नलाई हरण गर्ने त गणेश भगवान भइहाले र बुद्धिका दाता, ज्ञानका दाता भनेर पनि भनिन्छ। र सम्पूर्ण जुन शक्ति स्वरूप भइरहेकी पार्वती मातालाई पनि स्मरण गरेर पूजा गर्न नभुल्नु होला मित्रवर्गहरू, किनकि त्यो चराचर जगतहरूमा सारा दैत्यहरूलाई नाश गर्नको लागि एउटा आदि शक्ति स्वरूप जगदम्बाको रूप, लक्ष्मीको रूप अनि सरस्वतीको रूप, सौम्य रूप सरस्वती, उग्र रूप कालीको रूप प्रदान गर्ने पनि उनै पार्वती माता नै हुनुहुने गर्दछ। किनकि संहारकर्ता भनेको शंकरजी हुनुहुन्छ, जहाँ जसलाई दुःख हुन्छ, जहाँ सम्पूर्ण देवी देवताहरूलाई भय हुन्छ, विप्र ब्राह्मणहरूलाई कुनै पनि ठाउँहरूमा सङ्कटहरूमा पर्दछन् भने त्यहाँ भगवान स्वयं शंकर गएर त्यो जुन चिन्ता दूरबाट भने निवृत्ति प्राप्ति गर्नु हुने गर्दछ। र त्यसैले पहिलो व्रत भनेको असारको 30 गते पर्न गएको छ। दोस्रो व्रत भनेको साउनको 5 गते रहेको छ। तेस्रो व्रत भनेको साउनको 12 गते र त्यस्तै गरेर चौथो व्रत साउनको 19 गते रहेको छ। र त्यस्तै गरेर अर्को जुन सोमबार भने 26 गते विशेष गरेर पर्न गएको छ र 5वटा पनि विशेष गरेर रहेका छन्, तर हामीले मान्ने हिसाबले भने 4वटा मात्रै रहने गर्दछन् मित्रवर्गहरू। विशेष गरेर यो कुरा मध्यनजर विशेष गरेर गर्नुहोला। तर हामीले यो 26 गतेलाई हामीले भए तापनि हाम्रो पक्ष भने भदौको लाग्ने भएको कारणले गर्दा श्रावणको महिनामा विशेष गरेर गन्ती हुँदैन, यो कुरा पनि विशेष गरेर बुझ्नुहोला। र सबैभन्दा शुद्धतामा विशेष गरेर ध्यान दिएर मेरो कर्तव्य के हो, म के को लागि व्रत बस्दैछु भन्ने कुरा सबै आत्मामा ज्ञान प्राप्ति भइसकेपछि मात्रै बस्नुहोला, नत्र भने तपाईले व्रत गरेको कुनै पनि अर्थ रहँदैन मित्रवर्गहरू। र त्यसैले जुन यसमा त धेरै प्रकारका इच्छाहरू रहने गर्दछन्। हो, कसैको विवाह बनेको छैन, राम्रो वरको खोजीमा हुनुहुन्छ भने व्रत बस्नुहोस्। भगवान शंकरजीको कृपा भएपछि अवश्य तपाईको जुन विवाह आदि कार्यहरू रहने गर्दछ अथवा तपाई सौभाग्यवती विशेष गरेर बन्न सक्नुहुनेछ। र हो, तपाई एउटा केटा व्यक्ति हुनुहुन्छ, तपाईको एउटा विवाहमा बाधा अडचनहरू बनिरहेको छ भनेपछि शिवजीलाई यो पुकार गरिदिनुहोस् अथवा नन्दीको कानमा गएर यो कुरालाई भनिदिनुहोस् र प्रत्यक्ष रूपमा तपाईले पनि एउटा साक्षात लक्ष्मीकै रूप भइरहेको एउटा जुन एउटा कन्यालाई तपाईले पनि प्राप्ति गर्न सक्नुहुनेछ। यो इहलोकमा भक्ति र परलोकमा गएर मुक्ति, भोग ऐश्वर्य सुख सम्पत्तिहरू प्राप्ति गरेर परलोकमा वैकुण्ठ पद नभएर शिव पद अनि प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर यो बताइएको कारणले गर्दा विशेष गरेर श्रावणको महिनामा यी यी कार्यहरू गर्नुहोस्। यति यति गते यी कार्यहरू गरेको खण्डमा भने तपाईलाई अपार सुख सम्पत्ति यश कीर्ति भने विशेष गरेर प्राप्ति हुनेछ भन्दै आजको विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।